सबभन्दा पहिले जो एउटा किताब अहिले हाम्रो हातमा आएको छ, कमरेड सिलुले एउटा विचार संश्लेषण भन्ने पुस्तक, अरू सबै कमरेडहरूले भने जस्तै यो नेकपा बने पश्चात उहाँले विभिन्न समयमा हाम्रो पार्टीमा भएका बहसहरू, त्यसपछि गएर हामीले सोचिरहेको विषयहरू, नेपाली कम्युनिस्ट आन्दोलन, त्यसपछि अहिलेको माओवादी आन्दोलन, क्रान्तिकारी विषय, क्रान्तिकारी आन्दोलन सबैलाई समेटेर र पछिल्लो समयमा एउटा चाहिँ हाम्रो अहिले नयाँ एउटा प्रस्तावित विषय छ, विचार संश्लेषण नेपालको एउटा आवश्यकता हो भन्ने छ। त्योसँग जोडेर नयाँ एउटा लेखसहित जसरी एउटा पुस्तक प्रकाशन गर्नुभयो, एकदमै खुसी लागेको छ। त्यसको लागि म कमरेड सिलुलाई धेरै धन्यवाद दिन चाहन्छु र एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर अब पुस्तकको बारेमा अब यहाँ धेरै महत्त्वपूर्ण कुराहरू, गहन कुराहरू हाम्रो कमरेडहरूले, मित्रहरूले राख्नुभयो। मैले त एकदम छोटोमा एकदम ठिक छ, धन्यवाद मात्रै भनेर सक्ने पनि हो। विषय पनि कस्तो छ यहाँ भन्दाखेरि कमरेडले भने जस्तो यहाँ अहिले वृन्द कमरेडले म टाइम यस्तो छ भने यहाँ मोटामोटी सुनाउनु पर्ने, हामीले यहाँ छलफल सुनाउनु पर्ने भनेको मञ्चकै साथीलाई हो। यहाँ हलमा भए धेरै जसो कमरेडलाई त यो विषय हामीले धेरै पटक छलफल गरेर बैठकमा पनि, मिटिङमा पनि, के अरे सभा सम्मेलनमा पनि विभिन्न ढङ्गले राख्दै आएको। अलिकति यो दुइटै हुन्छ, एउटा हलतिर फर्केर गर्ने समीक्षा पनि छ, मञ्चमै एउटा कम्युनिस्ट योद्धाहरू नेताहरूको बिचमा अलिकति विमर्श अन्तर्क्रिया हुने विषय पनि हुन्छ। त्यसैले तपाईँहरू चाहिँ छोटो एउटा अन्तर्क्रिया जस्तो यहाँ चल्या छ, यो राम्रै हुन्छ भनेर चाहिँ उहाँले मान्नु पनि भयो, खुसी लागेको छ। त्यसैले यो किताबको बारेमा कस्तो लाग्छ भन्दाखेरि यहाँ दुईवटा तिनवटा सन्दर्भहरू छन्। एउटा यो किताब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छ, त्यो ठान्छु होइन। त्यसपछि अर्को चाहिँ अझ बढी चाहिँ यो माओवादी आन्दोलनसँग सम्बन्धित छ। लड्दै भिड्दै 10 वर्षपछि काठमाडौँमा आएपछिका हाम्रा भोगाई, अनुभव, सङ्घर्ष होइन, यी सबैसँग यो सम्बन्धित छ। त्यसपछि हाम्रो पार्टी बनेपछि हामीले कसरी सोच्न खोजेका छौँ भन्नेसँग यो सम्बन्धित छ र कमरेड सिलुसँगै पनि यो सम्बन्धित हुने कुरा भइहाल्यो। त्यसो गर्दा हामी सबैका विषय पनि हुने, हामी सबै कम्युनिस्टहरूका विषय पनि छन्, माओवादीहरूका अलिक बढी हुने कुरा भए, त्यसपछि हाम्रो पार्टीसँग सम्बन्धित हामी पात्रहरू, नेताहरूसँग पनि सम्बन्धित छ। यसमा सिलु कमरेडले जसरी मेहनत गरिराख्नु भएको छ, उहाँले सुरुमा म लेखक होइन त भन्नुभयो, तर एउटा खुसी के लाग्छ भने हाम्रो पार्टीमा हामीले भनेका छौँ एउटा पठन संस्कृति, लेखन पनि संस्कृति नै हो। लेख्ने कुरा पनि हेर्नुहोस्, यो बनी बनाऊ हुने कुरा होइन, यो तपाईँको स्ट्रगलकै बिचबाट, सङ्घर्षकै बिचबाट विकास हुने कुरा हो यो, होइन। कसैले पनि एकदमै चटक्क परेको सुन्दर शब्द समायोजन गरेर लेखिहाल्ने विषय होइन। ज्ञानहरू जति विस्तार हुन्छन्, अनुभवहरू जति विस्तार हुन्छन्, लेखहरू पनि त्यत्तिकै परिमार्जित भएर निखारिएर या शक्तिशाली भएर जाने कुराहरू हो। त्यस हिसाबले जसरी सिलुले विकास गर्नुभएको छ, हामीलाई खुसी नै लाग्छ। यो लेखहरू हेर्दाखेरि पनि उहाँले निकै मेहनत गरेरै लेख्नु भएको छ, सबै कमेन्टले भने जस्तो हामीलाई थाहा हुन्छ, किनकि हामी माओइस्टहरूको, हामी माओवादी नै हौँ। माओवादी आन्दोलनको पृष्ठभूमि कस्तो, कुनै बेला यस्तो थियो कि हामीले खास लेख्ने पढ्ने कुरालाई त्यति ध्यान दिने विषय थिएन। हेर्नुहोस्, आदेश एउटा हाम्रो एउटा नारा थियो, पार्टी कस्तो हुनुपर्छ भन्दा सैनिकीकृत, राजनीति कस्तो हुनुपर्छ भन्दा युद्धमय, हेर्नुहोस् पार्टी र नेता कार्यकर्ताको सम्बन्ध कस्तो हुनुपर्छ भने चेन अफ कमान्ड, यस्तोमा हामी हुर्केको लामो समय। त्यसैले माओवादी आन्दोलनको एउटा हाम्रो त्यति बेलाको समय पनि त्यस्तै थियो र हाम्रो संस्कार पढ्थ्यौँ पनि। जस्तो उहाँले भट्टजीले भन्नुभयो, मलाई पनि इन्डियाको त्यो पिपुल्स पब्लिकेसनमा जाँदा पनि यो लखनऊको राहुल संस्कृत्यायनको एउटा फाउन्डेसन छ, त्यहाँ जाँदा पनि उनीहरूको कार्यालयमा जाँदाखेरि पनि एकचोटि सुरेश सिंह लगायत हामी साथीहरू गएर बोराभरि किताब बोकेर आउँदाखेरि उहाँहरूले यति खुसी हुनुभयो, यति धुलो लागेको हेर्नुहोस् त मार्क्सवादीको कार्यालयमा, नेपालमा के चढेको छ तपाईँहरूलाई बोरामा हालेर बोक्नुहुन्छ भन्दै थियो कि, भन्नुहोस् न, ए थुपारिदिएको के। त्यो एउटा समय हुँदो रहेछ, त्यसलाई पनि हामीले अन्यथा ठान्नु हुन्न जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, नेपालमा एकचोटि पढ्ने संस्कृति हजारौँ हजार, 64देखि मलाई लाग्छ 63देखि 65सम्म काठमाडौँका प्रगतिशील किताबहरू खाली नै गरियो हामीले। भन्नुहोस् न, हामी लडाइँबाट फर्केपछि यति धेरै किताबहरू यहाँ बिक्यो, बोराका बोरा माओवादी। हाम्रो चाहिँ त्यति बेला रेभोल्युसनको राग ताप कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छ कि काठमाडौँका प्रगतिशील किताब भण्डारहरू पुरा खाली भयो, हामीले बोकेर किनेर भन्नुहोस् न। क्रमशः त्यो शिथिल हुँदै गएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि फेरि तपाईँको चाहिँ धुलो लागिसक्यो जस्तो पनि देखिन्छ। त्यसको बिचमा एउटा एकदमै आधारभूत तहबाट सङ्घर्ष गर्दै विकास गर्दै जसरी सिलुले विकास गरिराख्नु भएको छ, यो हामी सबै कम्युनिस्टहरूको लागि, नयाँ आउँदै गरेका पुस्ताहरूको लागि एउटा मननीय अनुकरणीय विषय छ। मैले यति कुराहरू चाहिँ यहाँ राखेँ। अब अर्को कुरा, अब यो लेख्ने कुरा पनि कस्तो भन्दाखेरि एउटा वास्तवमा ठुलो सङ्घर्षै हो जस्तो देखिन्छ कि एउटा सङ्घर्षकै बिचबाट चाहिँ यो चाहिँ पुरा हुन्छ र यो लाल अन्तिमसम्म चलिरहन्छ होला जस्तो लाग्छ। यस हिसाबले पनि जसरी मेहनत परिरहेको छ, गरिराख्नु भएको छ, त्यसले राम्रो सङ्केत चाहिँ गर्छ भन्ने लाग्छ। अब यतापट्टि हामी अब पार्टीमा काम गरिराखेको हुनाले त हामी त खुसी हुने कुरो त स्वतः नै पनि भइहाल्यो, किनकि सबै लेखहरूको सारतत्व भनेको बढी के देखिन्छ भने कम्युनिस्ट आन्दोलनलाई कसरी क्रान्तिकारीकरण गर्ने, कसरी तपाईँको आदर्शमय बनाउने, कसरी एउटा असल कम्युनिस्ट पार्टी बनाउने, माओवादी आन्दोलनका समस्याहरू हामीले कहाँनिर चाहिँ भोग्यौँ, कहाँनिर हामीले चाहिँ सच्याउनुपर्छ होइन, त्यसपछि हाम्रो पार्टीले कसरी सोचेको छ भन्नेसँग सम्बन्धित भएर 17वटा लेखहरू जसरी सिलु कमिटीले लेख्नु भएको छ हाम्रो सङ्गठनको विषयमा, सङ्घर्षको विषयमा, विचार संश्लेषणको विषयमा, कार्यदिशाको विषयमा होइन, पार्ट पार्टमा सबै विषयमा जो उहाँले लेख्नुभएको छ आफ्नो मेहनत अनुसार ती चाहिँ प्रशंसनीय छन्। र तिनले कम्तीमा पनि यो सामग्री त नेपाली कम्युनिस्ट आन्दोलनकै हो, तर फेरि त्यो त पार्टी चाहिँ यो भन्नुभएको जस्तो पार्टीसँग सम्बन्धित छ, त्यसैले अलिकति पार्टीको रङ त त्यहाँ आउने कुरा नै भइगयो होइन, प्रशिक्षित गर्ने कार्यकर्ताको बिचमा आफ्नो पङ्क्तिको बिचमा गर्दा आउँछ, तर विषयहरू चाहिँ यी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छन् भन्ने म चाहिँ ठान्छु। अब त्यसपछि कि अब यो आफ्नो स्वभाव पनि हुन्छ। सिलुको एउटा एकदम सकारात्मक स्वभाव हामी सबैले भन्छौँ पनि, निर्णयहरूलाई कडाइपूर्वक आत्मसात गर्ने, कार्यान्वयन गर्नेमा सिलुको राम्रो पनि छ पार्टीमा, उहाँले गरी पनि राख्नुभएको छ, त्यो चाहिँ पार्टीकै लागि राम्रो कुरा पनि हो। निर्णय भइसकेपछि त्यसलाई जसरी पनि प्रयोग गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने पाटोमा जुन तत्परता, प्रतिबद्धता, दृढता उहाँमा देखिन्छ त्यो चाहिँ प्रशंसनीय छ। हामी सबैले चाहिँ सिक्ने कुरा नै भयो। यो यति कुरा उहाँको सन्दर्भमा मैले भनेँ। त्यसपछि गएर अब अलि नयाँ विषय पनि छ, जस्तै सबै लेखहरूको सन्दर्भलाई म एकैचोटि राख्न चाहन्छु, जो कम्युनिटीले राख्नु पनि भयो, खास गरी भट्टजी तथा हाम्रो बिन्दा कम्युनिटीले, पिटर कम्युनिटीले अनि खेमले। अब यसमा यो कहाँनिर यो किताबको अथवा यो नयाँ विचार संश्लेषणको विषय र हाम्रो पार्टीको विषय कहाँनिर छ त भन्दाखेरि विश्व कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक बनाएको छ अहिले। एउटा यसलाई हामीले चाहिँ राम्रोसँग हेर्न खोजेका छौँ भन्नुहोस् न। त्यसको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा छ होइन, कम्युनिस्ट आन्दोलनमा छ। कम्युनिस्ट आन्दोलन विभिन्न धारामा छ। मोटामोटी एउटा संसदमा गइराखेको, एउटा संसदभन्दा बाहिर बसेको, एउटा सरकारसँगै पुगेको, एउटा संसदसँग पुगेको र एउटा जनताकै बिचमा लडिराखेको, यस्ता तिनवटा धारा जस्तो हामी देख्छौँ कम्युनिस्टहरूको। तर ती कम्युनिस्ट त हुन्, मेरो चाहिँ त्यो छ भन्नुहोस्, यहाँ फरक छ क्या। अब अलि नयाँ विषयलाई कसरी हेर्नुपर्छ भन्दाखेरि विश्वमा जो कम्युनिस्ट मुभमेन्ट रक्षात्मक बन्यो त्यसको प्रभाव नेपालमा पर्दाखेरि विभिन्न प्रवृत्तिहरू यहाँ चाहिँ विकास भइरहेका छन्। कोही सरकारसँग जानेमा अभ्यास गरिरहेका छ, त्यताबाट छिर्न सकिन्छ कि सकारात्मक कोणबाट हेर्दाखेरि हेर्नुहोस् है। अब यसलाई आलोचनात्मक र नकारात्मक पक्षबाट हेऱ्यो भने यसलाई ठुल्ठुला, अघि बिन्दजीले भन्नुभएको छ ठुल्ठुला शब्द जार्गन भन्छ नि, प्रयोग गर्न सकिन्छ, त्यो हामी सक्छौँ, त्यसलाई सजिलै सक्छौँ। तर यी प्रयत्न सकारात्मक ढङ्गबाट हेर्दाखेरि कम्युनिस्टहरूले केही इमान्दार प्रयत्न पनि सबैले गरिराखेकै देख्छु म अहिले चाहिँ। हेर्नुहोस्, एमाले पनि झापा विद्रोहबाट यतापट्टि आउँदाखेरि कम्युनिस्ट मुभमेन्टलाई जनतामा कसरी सरल ढङ्गले पुर्याउने र कसरी माथि पुर्याउने भन्ने सकारात्मक कोणबाट नै सोचेको देखिन्छ। म संशोधनवादी हुन्छु, म चाहिँ तपाईँको के अरे यो प्रतिक्रियावादीहरूको हतियार बन्छु होइन, साम्राज्यवादीहरूको चाहिँ दलाल बन्छु भन्ने टाइपले सोचेर होइन। त्यो विश्व कम्युनिस्ट आन्दोलनमा जस्ता जस्ता समस्याहरू आए त्यसलाई मदन भण्डारीसम्म आउँदाखेरि उहाँले लेखेको त्यो दस्तावेज मैले फेरि खुब पढेँ, हामी सबैले पढेका पनि छौँ। मान्छेले त मदन भण्डारीले सशस्त्र सङ्घर्षको बाटै छोड्यो, बल प्रयोग पनि होइन रहेछ, मदनजीले छोड्नु भएको छैन त्यहाँ भन्नुहोस् न, होइन। त्यहाँ उहाँले अलिक फरक ढङ्गले पेस गर्नुभएको छ र उहाँको चिन्ता कहाँ देखिन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा देखिएको रक्षात्मक परिस्थितिलाई कसरी नेपालबाट चाहिँ लान सकिएला त भनेर एउटा सकारात्मक प्रयत्न गर्नु खोज्नुभयो, उहाँ सरकारसम्मको जोड गर्नुभयो भन्नुहोस् न। अब हामी माओवादीले त्यति बेला प्रचण्ड बाबुरामहरूको नेतृत्वमा त्यसरी जाँदाखेरि फसिन्छ, यसरी जानुपर्छ भनेर वारको एउटा युद्ध रणनीतिबाट यतापट्टिबाट हामीले चाहिँ हेऱ्यौँ, हामी त्यहाँसम्म गयौँ। मसालले अहिले त्यो पनि हुन्न, त्यो पनि हुन्न, अघि हाम्रो भट्टजीले भन्नुभएको जस्तो अहिले पर्खिनु पनि हुन्न, 600 वर्ष लाग्न पनि सक्छ होइन, अब हतार गर्नु पनि हुन्न।
अर्को कुरा त अब संसदमा पनि भुल्नुहुन्न भन्ने अब मसालको एउटा भन्नुहोस् न, यो पनि सकारात्मक कुरा हो कि एकदम हामीले पोजिटिभली हेर्दाखेरि, यसलाई हामीले पोजिटिभली हेऱ्यौँ भने उहाँहरूले चाहिँ त्यहाँ जाँदाखेरि पनि बदनाम हुने खतरा छ, होइन, यो लडाइँमा जाँदाखेरि पनि दुर्घटना हुने खतरा हुनसक्छ, होइन, त्यसले झन् खतरा आउन सक्छ भन्दै अब प्रचारात्मक ढङ्गले वैचारिक सङ्घर्ष भन्दै सत्ता संसदसम्म चाहिँ जाने, उपयोग गर्ने, त्यहाँसम्म जाने भन्ने टाइपको उहाँहरूको भयो। यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको प्रभाव छ र हामीले यसलाई मसिनो गरी हेरेका छौँ। तर यसको परिणाम के भइरहेको छ त भन्दाखेरि परिणाम फेरि पनि नकारात्मक नै आइरहेको छ। परिणाम चाहिँ जनताले चाहेको, जनताको अपेक्षा अनुसार कम्युनिस्टहरूलाई गरेको आशा भरोसा अनुसार चाहिँ आइरहेको छैन। सरकारसम्म जाने कम्युनिस्टहरूको पनि के देखिरहेको छ भन्दाखेरि विचलनै देखिरहेको छ। त्यो वर्ग विचलन देखियो, त्यो लिङ्ग विचलन देखियो, लिङ्ग भनेर चाहिँ फेर्ने भनेर कि त नस्लीय दृष्टिकोणमा पनि चेन्ज देखियो, होइन। त्यसपछि सामाजिक सम्बन्धहरूलाई बुझ्नेमा पनि हिचकिचाहट देखियो, यो देखिरहेको छ त्यहाँ जाने शक्तिमा पनि, होइन। हामी वारमा गएको पनि त्यो देखियो नि त। 64 पछि हामी माओइस्ट सबभन्दा ठुलो विचलन हामीमा देखियो। अहिले त्यति बेलाको सन्दर्भबाट हेर्नुहुन्छ भने त्यो माओवादीले एमाले, काङ्ग्रेस या अरू पार्टीलाई गाली गर्ने ठाउँ छैन। हामी अहिले त्यो देख्छौँ कि नेपालको अहिलेको परिस्थितिको लागि सबभन्दा बढी जिम्मेवार कोही छ भने हामी माओवादीहरू छौँ, हामी छौँ कि हाम्रो विश्लेषण त्यो छ। किनकि जनताले हामीलाई एउटा रेभोल्युसन, बन्दुकको लडाइँमा पनि साथ दिएको हो, 64मा पनि त्यो रेभोल्युसनै हो भन्छु कि म चाहिँ। काठमाडौँमा कस्तो थियो भन्नुहुन्छ भने 15वटा चाहिँ निर्वाचन क्षेत्र थियो। ईश्वरजीले के भन्नुभएको थियो भने 16वटा भयो भने एउटा माओवादीलाई हो, अरू 15 त एमालेलाई चाहिन्छ भन्नुभएको थियो कि भनेर होइन। तर रिजल्ट के आइदियो त भन्दाखेरि 10वटामा माओवादी आइदियो कि भने यसले के ल्यायो त, त्यो रेभोल्युसन थियो नि, सहरिया जनताको विद्रोह थियो कि त्यसले माओवादीलाई जस्तो ऊर्जा दिएको थियो हामीलाई त्यो पचेन कि, हामीले त्यसलाई ग्रास्प गर्न सकेनौँ, त्यो रेभोल्युसनलाई थेगेनौँ हामीले भन्नुहोस् न। हाम्रो ठ्याक्कै उल्टोतिर गएर सरकारमा गएको कम्युनिस्ट पार्टीको विगतको जो एउटा समस्या देखिएको थियो त्यही वरिपरि त्योभन्दा पनि कैयौँ अर्थमा भद्दा खालको संस्कार, संस्कृति, आचार व्यवहार माओवादी हामीमा देखा पर्यो भन्नुहोस् न। त्यो जनताले नजिकबाट हेरेर त्यसको एउटा पीडा अहिले पनि हामीले भोगिराखेकै छौँ, होइन। त्यसपछि यो सबैको बिचबाट अब यता मसालको पनि दुर्दशा के देखियो त भन्दाखेरि लगभग लगभग त्यो चाहिँ अब एउटा प्रचारात्मक क्षेत्रमा मात्रै सीमित हुने ठाउँमा पुगेको छ। म ठिक छु त जसले पनि भन्ने भयो आफूलाई, एकदम हामी त्यो हो पनि भन्न सकिन्छ। केही नहुनुभन्दा त आफ्नो आदर्शमा बसेर लास्टमा जस्तो मोहन विक्रम कमरेडहरू जसरी किरण कमरेडहरू बस्नु भएको छ, उहाँहरू कम्युनिस्ट नै हो, एउटा इमान्दार कम्युनिस्ट हो, क्लासिकल कम्युनिस्ट पक्कै हो, होइन। उहाँ त्योमा चाहिँ हामीलाई चाहिँ सम्मानै छ कि। तर एउटा विचारक हुनु, एउटा सोच्नु र जनतालाई परेको पिर मर्काबाट मुक्ति गर्नुको त फरक कुरा हो नि। एउटा आइडियोलोजिकल विचारधारात्मक बहसमा भाग लिनु र होइन दैनिक जीवनमा जनतालाई परेका समस्यालाई मुक्त गर्ने गरी सोच्ने कुरा त फरक कुरा हो नि। यो एउटै कुरा होइन नि। त्यसैले हामीले विचारधारात्मक कुरा गरेर तत्कालिक जिम्मेवारीबाट पन्छिन सक्दैनौँ नि हामी। पन्छिँदाखेरि कम्युनिस्टहरूले के गर्दा ठुलो भुल गर्यो नि त। त्यो पन्छिने सजिलो तरिका त हो, तर तपाईँको त्यसले त कम्युनिस्टहरूबाट जनताले गरेको अपेक्षा त पुरा हुन्न नि, होइन। पुँजीवादको यत्रो दबदबा, यत्रो विकृति, यत्रो विसङ्गति, चरम उत्पीडन भइराखेको बेला हामी त्योबाट सजिलै पन्छिन त सक्दैनौँ नि। त्यसलाई जनतालाई एक स्टेप भए पनि हामीले चाहिँ अगाडि बढाउनु त पर्ने हुन्छ, होइन। त्यसो त्यहाँ पनि के देखिँदैन त भन्दाखेरि अहिले हामीले हेरिरहँदाखेरि त्यो चाहिँ भाइब्रेट भएर आइरहेको छैन भन्दाखेरि एउटा बहस चाहिँ होस् भन्ने हाम्रो चाहना मात्रै हो। आज बिहान पनि बुद्धिजीवी साथीहरूसँग, प्रलेसका साथीहरूसँग हाम्रो कुराकानीहरू भयो। अब कुनै नेपाली समाजै कहाँ पुगिसकेको छ भने अब कुनै पनि पुराना मान्यता पार्टीका घेराभित्र बसेर सोच्ने ठाउँमा छैन कि कोही छैन। हेर्नुहोस्, म देशभरि पुग्छु, एमाले, माओवादी, काङ्ग्रेस र अथवा तपाईँको चाहिँ यो बुद्धिजीवी, मसाल जो भन्नुहोस्, कुनै कसैको पनि कार्यकर्ता समर्थकहरू पुरानो तरिकाले सोचेर आफ्नो आफ्नो मान्यतामा बस्ने मुडमा, मानव मनस्थितिमा कोही पनि छैन। नेताहरू त्योबाट भ्रममुक्त भए हुन्छ त्यो भन्नुहोस्। त्यसलाई सम्बोधन नगर्ने हो कम्युनिस्टहरूले भने यसको निकास कता जानेवाला छ भन्दाखेरि झन् खतरनाक एउटा प्रवृत्तिहरूतिर जाने खतरा छ। जनता चाहिँ आगोबाट तावामा पर्ने, तावाबाट भुङ्ग्रोमा पर्ने भने जस्तो छ, च्यालेन्ज छ। त्यसलाई कम्युनिस्टहरूले राम्रोसँग चाहिँ हेक्का राख्नु जरुरी छ भन्ने हाम्रो छ। यसो गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि कम्युनिस्टहरूले आफैबाट पहिला सुरु गर्नुपर्छ। अब यो कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ट्रेडिसनल एउटा परम्परागत र क्लासिकल के शास्त्रीय बहसले हामीलाई छोप्छ, त्योबाट बाहिर आउनुपर्छ कम्युनिस्टहरू भन्ने चाहिँ हाम्रो छ, हाम्रो पार्टीको प्रस्ताव त्यो छ। त्यसैले हामीले चाहिँ जो हाम्रो पार्टीको कुरा मात्रै हामीले गर्न खोजेका छैनौँ। यद्यपि पार्टी विशेषको शब्द त आउने भयो, हाम्रो किन यो भयो त? जस्तो माओवादी प्रचण्ड कमरेड, बाबुराम कमरेड या एबिसिडी जिम्मेवारीमा त उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई गाली गरेर पनि त यो त हल हुने शब्द विषय त होइन। ठुल्ठुला तपाईँको शब्द श्राप गरेर हल हुने भए त हामीले गर्थ्यौँ, त्यो हुँदैन त्यो। या अरू कुनै अमुक मान्छेलाई, अहिले केपी ओलीलाई या माधवजीलाई या अर्को कुनै मान्छेलाई गाली गरेर पनि हुँदैन यो त। यो मोहन विक्रमजीलाई, किरणजीलाई भनेर पनि हुँदैन। हो, त्यसको एउटा मात्रा त छ, पोलिटिकल स्ट्रगल सङ्गठनात्मक ढङ्गले कति गर्नुपर्छ त्यो गर्नुपर्छ, तर त्यो समाधान भएन भन्ने कुरा त हाम्रो अगाडि परिणामै छ त। त्यसो हो भने हामीले के हो भन्दाखेरि विश्वमै कम्युनिस्टहरूमा, युरोपमा पनि साथीहरूले हामीलाई चिन्ता छ के छ भने हामीले 84मा भाग लिने भनेपछि कैयौँ हाम्रा भाइचारा साथीहरू हुनुहुन्छ, अनि कैयौँ बाहिर हुनु, ओहो तपाईँहरू पनि संसदवादी भइहाल्नुहुन्छ, अब खतम भयो बर्बाद भयो, एउटा पार्टी थियो नेपालमा त्यो पनि जाने भयो भन्ने उहाँलाई पिर छ। मैले भने तपाईँ पहिला दुलाबाट निस्किनुहोस् भने कि फ्रान्सको ब्रिटेनमा, ब्रिटेनको फ्रान्समा, बेल्जियममा बाहिर बाहिर बसेर युरोप जति ओपन छ, युरोप जति अहिले आधुनिक छ, जति बौद्धिक भइसकेको छ, अहिले युरोप मार्क्सको पालाभन्दा सयौँ गुणा बौद्धिक भइसकेको छ। यो कुरालाई हामीले राम्रोसँग हेक्का राख्नु जरुरी छ कि नेपालमा पनि हामीले हाम्रो पार्टीभित्र हामी जति सोच्छौँ नि त्योभन्दा कैयौँ बौद्धिक मान्छे हामीभन्दा बाहिर छन् भन्ने कुरा हामीले हेक्का राखेर बहस चढ्न जरुरी छ। हामीले भनेको कुरा मान्नुपर्छ भन्ने मनस्थितिबाट अगाडि सारेको विषयले कम्युनिस्टहरूलाई अगाडि नबढाउने भयो कि हाम्रो चाहिँ अनुभूति एकदम गहिरो गरी त्यो छ। त्यसर्थमा हामीले पहिला सुरु चाहिँ फिलोसफीबाटै गर्नुपर्छ भन्ने हाम्रो छ, दर्शनबाटै सुरु गर्नुपर्छ। द्वन्द्वात्मक भौतिकवाद अपूर्ण छ, हाम्रो चाहिँ यो छ। अब यसो भन्दाखेरि त अब हाम्रो भट्टजी त केही भन्नु न, अलिक युवा नै हुनुहुन्छ, पुराना बुढाहरूले त मारिहाल्नुहुन्छ उहाँले त, भन्नै दिनुहुन्न है जान्ने पल्टिने के पल्टिने भन्न थालिहाल्नुहुन्छ भन्नुहोस् न होइन, यस्तो उस्तो भन। अब त्यसले के देखाउँछ त भन्दा यहाँ दुईवटा छ के। त्यसपछि गएर हामीले के देखाएको छौँ भने पोलिटिक्स पनि हाम्रो अपूर्ण छ। सर्वहारा वर्गीय अधिनायकत्व, एक पार्टी एक दलीय व्यवस्था भन्ने छ नि, त्यो अपूर्ण भइसकेको छ। त्यसपछि गएर स्वामित्वमा पनि त्यो हामीले सामूहिक स्वामित्व भन्छौँ नि, त्यो अपूर्ण भइसकेको छ, प्रयोगमा फेल खाइसक्यो कि त्यसले। यो ठाउँबाट हामीले सोच्छौँ कल्चरली पनि हामीले के देख्छौँ भन्नुहुन्छ, सांस्कृतिक ढङ्गले पनि कम्युनिस्टहरूले नयाँ गर्न सकिरहेका छैन कि के हो कम्युनिस्टहरूले दिन खोजेको संस्कृति के हो भन्ने कुरा छैन नि त होइन। भौतिकवाद त भनेको छ, अब नेताहरूले चाहिँ राम लक्ष्मणको स्ट्याचु राखिरहेका छन् होइन, अब आगो तापिराख्नु भएको छ, राम राम लेखेको तपाईँको बर्को ओरेर होइन। अब सत्ता कुर्सीको लालसाले मान्छेलाई आफ्ना मान्यताबाट यसरी तपाईँको चाहिँ ध्वस्त पारिदिएको छ, त्यहाँ पुर्याइदिएको छ नि त। कुनै नेताको कुरा भने यो त ट्रेन एउटा कल्चर हो नि त। हामी आफ्नो कुरा भन्न सक्दैनौँ, परिवारमा पनि भन्न सक्दैनौँ कि धर्म कति ठिक हो र कति ठिक होइन भन्ने कुरा परिवारमा पनि भन्न सक्दैनौँ हामी। एउटा कोठामा विद्यार्थीलाई भन्न चाहिँ हामी सक्छौँ, तर हाम्रो परिवारलाई डोर्याउन हामी सक्दैनौँ, आफ्नो पार्टीलाई हामी राम्रोसँग टिच गर्न सक्दैनौँ। विरोध मात्रै होइन, हामीले दिन खोजेको संस्कृति के हो त भन्ने कुरा पनि हामीसँग छैन भने चाहिँ हामीले बेसिकली नै नयाँ ढङ्गले अलिकति सोच्ने 21औँ शताब्दीमा जरुरी छ भन्ने अन्तर्गतबाट भएर हामीले चाहिँ पार्टी, अहिले त पार्टीको बहस पनि हामीले गर्नै पर्यो, तर यो पार्टीको कुरा होइन, यो कम्युनिस्ट मुभमेन्टमा हामीलाई नयाँ बहस गर्ने चाहना छ क्या हाम्रो। यो एमालेमा पनि भइराखेको देख्छु म चाहिँ, अघि बिन्दा कम्युनिस्ट भावमा भने पनि हाम्रो सामन्तवादको कुरादेखि लिएर यो हामीले पनि भनेका छौँ। त्यो फेरि कुनै कमरेडलाई दोष दिया होइन कि यहाँ भन्दाखेरि फेरि अब चाहिँ यहाँ अस्तिको एउटा कार्यक्रममा मैले भने पनि भन्दाखेरि चाहिँ ए कसलाई ताकेर भने त्यो ताक्ने सक्ने कुरा होइन कि एउटा मान्छे एउटै लिडर 40-50 वर्षसम्म अध्यक्ष महासचिव बन्ने भने के हो यो? अर्कोलाई विश्वासै नगर्ने, आउँदै गरेको नयाँ पुस्तालाई दियो भने बर्बादै भइहाल्छ भनेर सोच्ने के हो यो? यो त तपाईँको के देखिन्छ भने हाम्रो समाजशास्त्रीय कोणबाट हेर्दाखेरि नेपालको समाजको प्रभाव हो नि यो। यो पार्टी आन्दोलन त कम्युनिस्ट हो, तर संस्कृतिको हिसाबले, सोचको हिसाबले होइन, हाम्रो चाहिँ कैयौँ तपाईँको आचार व्यवहारको हिसाबले त यो के देखियो भने होइन फरक देखिएन नि त, उही देखियो नि। ब्लेम गर्ने, ठुल्ठुला शब्दमा अर्कोलाई चाहिँ आरोपित गरेर त्योबाट चाहिँ ढाकछोप गर्ने जो देखिँदैछ। यस हिसाबले हाम्रो सोचाइ के छ भने यहाँ जो विचार संश्लेषण भनेर अहिले सिलुले यहाँ राख्नु भएको छ त्योसँग जोडेर हेर्दा हाम्रो सोच चाहिँ एउटा कम्युनिस्ट मुभमेन्टमा होला हुनुपर्छ कि यो टिक्ने हो जित्ने हो भने हुनुपर्छ, सकिने हो भने जे गरे नि हुन्छ। मैले सकिने नै देखाएको छु। नेपालका कम्युनिस्टहरूले राम्रोसँग नयाँ पुस्तालाई विचारमा प्रेरित गरेर नयाँ अनुसन्धानमा सहभागी नगराउने हो भने आउँदा केही दशकभित्र कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। त्यो च्यालेन्ज छ कि, किनकि उसले उसलाई ब्लेम गरेको छ, उसले उसलाई गरेको छ, त्यही ध्वस्त हुँदैछ कि चिजहरू। बाहिरबाट साम्राज्यवादी पुँजीवादीहरूको घेराबन्दी छ, हेर्नुहोस् यिनलाई कसरी सिद्धाउने भन्ने ठुला ठुला घेराबन्दीहरू छ। अनि हामी चाहिँ सोच्दैनौँ भने चाहिँ एउटा जटिल देखिन्छ, किन हामीले दर्शनदेखि, राजनीतिदेखि, अर्थतन्त्रदेखि, स्वामित्वदेखि कल्चरसम्मको एउटा सेटमा जनतालाई प्रेरित गरेर यो विकल्प हो भन्ने कुरा अगाडि लाँदैनौँ।
र हामी पनि मुक्त भएर सही छ भने त्योमा सहभागी बनेर मन्थन गर्दै नयाँ निष्कर्षतिर पुग्दैनौँ भने हैन विभिन्न कारणले कम्युनिस्ट आन्दोलन नेपालमा पनि तहस नहस हुने खतरा चुनौती छ। यो कुरा चाहिँ हामीले बुझ्छौँ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि मार्क्स एउटा जिनियस हो, महान व्यक्तित्व हो, तर पूर्ण होइन। लेनिन पनि होइन, माओ पनि होइन। नेपालका नेताहरूले पनि धेरै दुःख गरेकै हुन्, यिनी पनि कुनै बेला महान नै हुन्। त्यति भन्न हाम्रो सम्मानित नेताहरू नै हुन्, त्यो भन्न हामीलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन। गणतन्त्रसम्म ल्याउनेमा काङ्ग्रेसको पनि योगदान छ, तर मुख्यतः कम्युनिस्ट र त्योमा पनि जनयुद्धकै योगदान हो। यो कुरा भन्न हामीले डरायौँ भने त्यो सत्यबाट भाग्ने हुन्छ कि। त्योमा जस्तो एमालेको भूमिका, सात दलको भूमिका, काङ्ग्रेसको भूमिका सबैको छ, तर त्यो विषयलाई मुखारित गरेर एकदमै क्लाइमेक्समा पुर्याइदिने काम चाहिँ बन्दुकले गरेकै हो। बन्दुक मात्रै होइन, त्यो एउटा रेभोल्युसन भन्नुहोस् न, क्रान्तिले गरेकै हो नि। त्यहाँ त्रुटि त भइहाल्छ, यो भट्टजीले भन्नुभयो त्रुटि हुन्छ, त्रुटिबाट बस्ने हो भने त भौतिक विज्ञानको विकासै हुन सक्दैन। त्रुटि नगरेर म चाहिँ अनुसन्धान गर्छु भनिन्छ भने एउटा समाज विज्ञानको त कुरै छोडिदिनुहोस्, भौतिक विज्ञान पनि होइन विकास हुन सम्भवै छैन। कोर्रा खान, मारिन, लड्न तयार भएर मात्रै भौतिक विज्ञान पनि आज आएको हो।